जय मसीह, Merry Christmas. Thank you so much सञ्चालिका बहिनीलाई यो समय दिनुभएको लागि। गएको समय म आएको थिएँ, मैले गवाही भनेको थिएँ, सुन्नुभयो कतिजनाले?
Yes.
सुन्नुभयो है, परमेश्वरलाई धन्यवाद भएको होस्। पावलले एउटा वचन भन्छन् नि, म भित्र एउटा यस्तो काँडा राखियो, त्यो काँडा हटोस् भनेर मैले 3 पटक प्रार्थना गरेँ र पनि हटेन। अनि परमेश्वरले भन्नुहुन्छ, म भित्र भएको काँडाभन्दा मेरो अनुग्रह पर्याप्त छ। आमेन।
Yes.
सङ्घर्षको बिचमा मेरो जीवनमा एउटा गवाही छ, म तपाईँको बिचमा भने। अस्ति भनेको गवाहीमा मैले मेरो श्रीमती माता बनेको भनेर भनेको थिएँ है, त्योभन्दा अगाडि बढ्छु अब फेरि।
Yeah. कपालमा।
5 मिनट जस्तो हुन्छ होला, माफ गर्नु होला मलाई। पवित्र आत्मामा जीवन जिउँदै गर्दा र शारीरिक जीवन जिउँदै गर्दा कति सङ्घर्ष हुन्छ, कति चुनौतीहरू सहनुपर्छ भन्ने विषयमा म तपाईँलाई भन्छु। मैले परिचय अस्ति दिइसकेको छु, सबैले चिन्नुहुन्छ मलाई।
Yes.
चिन्नुहुन्न भने पनि मेरो नाम चाहिँ पास्टर पावल रसाईली। यस्तो ठ्याक्कै सुन्दाखेरि पास्टर सेवकाई गर्ने मान्छे विदेश किन आयो होला भन्ने हुन्छ होला, बिस्तारै पछि बुझ्नुहुन्छ। अनि म एक दिन यस्तो एउटा सङ्घर्षमा थिएँ। म नेपाल आर्मी 18 वर्ष जागिर खाएर पेन्सन रिटायर। म पल्टनमा पनि त्यो सुत्दाखेरि हुन्छ नि, म्याट्रेस हुन्छ नि, म आफै अहिले त्यो चकित पर्छु त्यो कुरा सम्झेर। त्यो म्याट्रेस मुनि पनि त्यो क्रुस बनाउने, वचन लेख्ने, भित्ताभरि पनि लेखिदिने क्या। त्यो मैले लेख्छु भनेर होइन, म आफै अहिले नै त्यो सक पर्छु। जहाँ पनि जहाँ हुन्छु म त्यहाँ रातो पेनले त्यो लेखिदिइहाल्ने, त्यो बनाइदिइहाल्ने भने त्यस्तो खालको त्यो हेबिट हुन्थ्यो क्या मेरो। अनि एक दिन चाहिँ म घरमा गएँ, अनि यो जोसुवा हिमालय भन्ने छ नि, पास्टर शिवनाथ तामाङ, सोलोमन राई, डेभिड तामाङ अनि हाम्रो रोहित थापा, धेरैजना चिन्नुहुन्छ होला। अनि त्यो कार्यक्रमलाई चाहिँ हामी एटेन्ड गर्दै थियौँ हाम्रो ठाउँमा चाहिँ। अनि त्यो कार्यक्रम भोलि थियो। त्यो दिनसम्म म एक दिन फास्टिङ बसेको थिएँ, 3 दिनको फास्टिङ म कहिले बसेको थिएन। त्यहाँ चाहिँ कस्तो कुरा भन्यो भने 3 दिन लगातार खाना नखाएर फास्टिङ गर्नुपर्छ भन्ने कुरा भन्दाखेरि मलाई चाहिँ मरिन्छ कि जस्तो पनि लाग्यो भित्रभित्र, होइन कहिले पनि त्यो नगरेको। अनि बेलुका अब भोलि जानलाई तयारी थियौँ हामी। बेलुका मेरो श्रीमतीले घरबाट घर छोडेर हिँडिदिनु भयो। श्रीमती पनि छैन, छोरी पनि छैन। यस्तो चुनौती आयो मेरो अगाडि, अब श्रीमती खोज्न जानु कि कार्यक्रम सञ्चालन गर्नु। म बाटोमा यस्तो रुँदै हिँड्ने होइन। अनि मसँग सँगै हुनुभएको हाम्रो पास्टर जेम्स हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो, पास्टर पावल, तपाईँले आज बगाउँदै गरेको हरेक आँसुलाई प्रभुले सँगालेर राख्नुभएको छ, एक दिन इनाम दिनुहुन्छ। आमेन। अनि म बसेँ, भित्र बसेर अनि प्रार्थना गरेँ। मसँग छोरा थियो अनि छोरी चाहिँ थिएन। हाम्रो झगडा पनि होइन, केही पनि होइन, केही हुँदै होइन, तर उहाँले एक्कासी घर छोडेर हिँडिदिनु भयो बेलुका। अनि म बसेर एकदम धेरै प्रार्थना गरेँ। अनि प्रार्थना गर्दै गर्दा श्रीमती खोज्न जानु कि अब सञ्चालन गर्नु अथवा कार्यक्रम चलाउनु। भोलिपल्ट उठेँ, फेरि त्यसरी नै रुँदै गएँ। कार्यक्रम सञ्चालन भयो, कार्यक्रम चलाइ, त्यहाँनिर धेरै भूमिकाहरू हुन्छ। कार्यक्रम सञ्चालन गर्दा लगभग 1000 2000 मान्छेहरू हुन्छ। अनि त्यहाँ कार्यक्रम सञ्चालन, दिमागमा एउटै कुरा छ, कहाँ गयो होला, केही सम्पर्कै छैन। उसको माइती परिवारले पनि उसलाई खोज्दैन, अब म त्यसै पनि कार्यक्रममा छु, कसरी खोज्ने। अनि कहाँ गयो गयो थाहै भएन। कार्यक्रम सञ्चालन गरेँ, कार्यक्रम सकियो। सकिएपछि म चाहिँ ब्यारेकमा आएँ, सम्पर्क छैन। म ब्यारेकमा आएँ। ब्यारेकमा आएपछि अनि म मिसनको लागि पाँचखालमा ट्रेनिङ गर्दै थिएँ। त्यतिखेर म टिबी भएको, म मिसन जानुपर्ने, म बाहिरबाट औषधि खाइरहेको छु। टिबीको औषधि कतिजनालाई थाहा छ? प्रत्येक दिन हस्पिटलमा गएर खानुपर्छ। मलाई कति दिनको औषधि चाहियो? 6 महिनाको औषधि चाहियो। 9 महिना खाइसकेको छु, 6 महिना बाँकी छ। 6 महिनाको औषधि मलाई चाहियो, एक दिनभन्दा दिइदिँदैन औषधि। यस्तो चुनौती। म घुँडा टेकेर प्रार्थना गरेँ, प्रभु म मिसन जानुपर्छ, मङ्सिरको महिना थियो के अरे फ्लाइट मेरो, अब औषधि छैन। ती रोएर प्रार्थना गरेँ। अनि त्यसपछि औषधि मिल्यो 6 महिनाको। आमेन। औषधि मिल्यो, 60वटा सिरिन्ज अनि औषधि। अब त्यो 60वटा सिरिन्ज कसले हानिदिने? अब अरूलाई भन्नै हुँदैन, भने पनि फिर्ता गरिदिइहाल्छ मिसन, बस्नै पाउँदैन उहाँ बिरामी मान्छे। म आफै हान्थेँ सिरिन्ज। हालेलुया। म आफै हान्थेँ। अनि त्यो सङ्घर्ष गर्दै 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 म अझै अगाडि बढ्दै गएँ। त्यसपछि सुर्खेतबाट कोलपुर बसाइ आइयो। अनि मेरो श्रीमतीले मेरो चाहिँ सम्बन्ध विच्छेद भइसक्यो, उहाँसँग कुनै पनि सम्बन्ध छैन भनिदिनु भएछ। त्यो ठाउँमा कुनै झगडा नै छैन हाम्रो। हेर्नुहोस् है, शैतान यति चलाक छ नि हाम्रो जीवनमा, जब हामी आत्मिक रूपले अगाडि बढ्छौँ नि, यति हुन्छ नि विकनेस पोइन्ट हुन्छ नि, जहाँ कमजोरी पक्ष छ नि, त्यहाँ चाहिँ अट्याक गर्छ क्या। अनि उहाँले हातमा अनि यतातिर अनि यतातिर ट्याटु खोप्नु भएछ। म त्यसकै विरुद्धमा चाहिँ प्रचार गर्थेँ, यो शरीर चाहिँ परमेश्वरको मन्दिर हो, ट्याटु चाहिँ खोप्नुहुन्न भनेर प्रचार गर्थेँ। अब मेरै श्रीमतीले ट्याटु खोपिदिइरहेको छ, हेर्नु मैले कसरी प्रचार गर्नु।
यति साह्रो चुनौती हुन्थ्यो मलाई, तर पनि म प्रचार गर्दै हिँड्थेँ होइन। त्यहाँबाट पछि अनि पल्टनबाट मिसन गरेर फर्केँ। अनि पल्टनबाट सबै घर जान्छन् होइन, अब मेरो त श्रीमतीले नै सम्बन्ध विच्छेद भयो भनिसकेको छ, घर जानु छैन, अब कहाँ जाने? तपाईँ विदेश हुनुहुन्छ, तपाईँलाई घर जाँदाखेरि मेरो बुवा, मेरो मम्मी, मेरो श्रीमान, मेरो श्रीमती खुसीले जानुहुन्छ होइन। तर तपाईँको घरमा कोही पनि छैन भने कहाँ जानुहुन्छ, कहाँ जाने? मलाई घर जानै मन लाग्थेन क्या, कहाँ जाने त अब। तर पनि पल्टनमा लाजले गर्दा म घर जान्थेँ, तर होटलमा गएर बसेर आउँथेँ। धेरैचोटि मैले होटलमा समय बिताएको छु। होटलमा गएर मैले प्रार्थना गर्थेँ, घन्टौँ घन्टा प्रार्थना गर्थेँ, कुन दिनसम्म मैले यो कुरा भोग्नुपर्छ ठिक छ। अनि फेरि ब्यारेक जान्थेँ। अनि पल्टनमा अलाउ थिएन। नेपालको एक धर्मको विषयमा सबभन्दा बढी प्रचार हुने ठाउँ चाहिँ ब्यारेक हो, त्यहाँ चाहिँ अति धेरै पूजा गरिन्छ। अनि म चाहिँ त्यहाँ बाइबल पढ्थेँ। अनि मैले धेरै कुटाइ पनि खाएको छु त्यहाँनिर। अनि अब जागिरै खाइदिने भनेर त्यहाँ चाहिँ लगियो मलाई अफिसमा। पहिला त अब हिन्दू भनेर जागिर खाइयो, पछि क्रिस्चियन देखियो, देखिँदाखेरि किन धर्म परिवर्तन गरेको भनेर मलाई चाहिँ त्यहाँनिर सोधपुछ गर्दाखेरि ठिक छ, मेरो जागिर जान्छ भने पनि ठिकै छ, केही पनि छैन, तर मेरो विश्वासको धरहरा येशू ख्रीष्ट हुनुहुन्छ, म चाहिँ छोड्दिनँ। अनि त्यहाँबाट पनि मेरो जागिर गएन। हालेलुया, प्रभुले सहायता गर्नुभयो। त्यहाँबाट पछि पनि एक पछि अर्को आत्मिक जीवनमा, तर फेरि शारीरिक जीवन जिउने मान्छेलाई त्यति धेरै सङ्घर्ष हुँदैन, शैतानले सबै कुरा पुऱ्याउँछ। मैले पेन्सन निक्लेर आउँदाखेरि मसँग खातामा जिरो थियो, एक रुपियाँ पनि पैसा थिएन। मेरो श्रीमतीले 1 करोड एकजनालाई, 10-20 लाख एकजनालाई, कता हो कता पैसा, त्यसको कुनै आधारै छैन, ल्याउने आधारै छैन क्या। म शून्यतामा कैयौँ दिन त मैले रोडमा बिताएको छु। 18 वर्ष जागिर खाएर फर्केको मान्छे कैयौँ दिन मैले रोडमा बिताएको छु। अनि मैले रोएर प्रार्थना गर्थेँ, प्रभु तपाईँ हुनुहुन्छ मेरो सहारा, तपाईँले आजको दिनसम्म भोकै हिँड्न कसैलाई पनि पार्नु भएको छैन, मेरो विश्वास तपाईँमाथि छ। म जति धेरै पावलले भन्छ नि, मेरो सङ्घर्ष, मेरो कुटाइ अनि मेरो पीडा, मेरो चोटले चाहिँ तिमीहरूलाई उत्साह मिलेको छ भन्छ नि, मेरै चोटले मलाई चाहिँ उत्साह मिलेको थियो। आमेन। धेरैजना ब्याकसाइड भएका, धेरैजना पछाडि गएका व्यक्तिहरू नि मेरो जीवन गवाही देख्दै गर्दाखेरि अगाडि बढेको छ। आमेन। पास्टर सेवकाई गरेको छ, आज मभन्दा भयङ्कर ठुलो मिनिस्ट्री गरेको छ। अनि एक दिन चाहिँ मेरो श्रीमतीले स्वीकार्नुभयो, मैले गल्ती गरेको। शैतानले नि हामीले इच्छा नगरेको, हामीलाई मन नपरेको कुरा चाहिने कुराबाट फसाइदिन्छ। त्यसरी मेरो जीवनमा पनि फसायो। तर एक दिन परमेश्वरले मलाई सफल बनाउनु भयो। आमेन। त्यस कारणले गर्दा तपाईँको जीवनमा पनि होला, आज कतिजनाको होला, बाउ आमा छोरा छोरी श्रीमती परिवार श्रीमान कुनैसँग पनि समस्या होला। त्यो समस्या शारीरिक होइन, आत्मिक हो। त्यो युद्ध लड्न नि सजिलो छैन। मैले शारीरिक युद्ध लडेको छु आर्मीमा, धेरै सजिलो छ, गोली हान्यो ऊ मर्छ, उसले हान्यो म मर्छु। तर आत्मिक युद्ध नि नदेखिन्छ नमर्छ, सधैँ भइरहन्छ। त्यो चाहिँ चोट, त्यो चाहिँ पीडामा परिणत हुन्छ। यदि त्यो सङ्घर्षलाई घुँडा टेकेर जित्यो भने नि परमेश्वरले विजय गर्नुहुन्छ। आमेन। Thank you so much गवाही सुनिदिनु भएको लागि परमेश्वरलाई धेरै धेरै धन्यवाद। अनि तपाईँलाई फेरि पनि जय मसीह।